सरकारले खर्च आवश्यकता परिपूर्ति गर्न विगतका वर्षहरूदेखि नै बाह्य ऋण परिचालन गर्दै आएको छ। अन्तर्राष्ट्रिय विकास सहायताको उपयोगको क्षमता बढाउने प्रोजेक्ट रेडिनेस फिल्टरको उपयोग गर्ने नीति लिइएको छ। साथै विकास सहायताका आयोजना सम्झौता गर्दा नै आयोजना कार्यान्वयन कार्ययोजना समावेश गर्नुपर्ने व्यवस्था मिलाइएको छ। विकसित अन्तर्राष्ट्रिय परिदृश्य र प्राप्त अनुभवका आधारमा नयाँ विकास सहायता नीति तर्जुमा गरिनेछ। सार्वजनिक ऋण व्यवस्थापन रणनीति बमोजिम बाह्य ऋण परिचालन गर्ने नीति सरकारले लिएको छ। विगतमा मुलुकमा गएको विनाशकारी भूकम्प र कोभिड-19 महामारी लगायतका विपदजन्य घटनाको कारण सार्वजनिक खर्चको आवश्यकता बढ्दै गएको अवस्थामा राजस्व परिचालनबाट मात्र स्रोत व्यवस्थापन गर्न सकिने अवस्था रहेन। यस्तो अवस्थामा सरकारले आन्तरिक र बाह्य ऋण परिचालन गरी खर्च आवश्यकता परिपूर्ति गर्दै आएको कारण पछिल्लो दशकमा तुलनात्मक रूपमा सार्वजनिक ऋणको परिमाण वृद्धि हुन गएको हो। सार्वजनिक ऋण बढेसँगै सरकारले ऋण सेवा खर्च समेत बढाउन लगेकाले सार्वजनिक ऋण हालसम्म पनि वाञ्छनीय सीमाभित्र नै रहेको छ। सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत हरित वित्त लगायतका नवीनतम वित्तीय उपकरणको उपयोग गर्ने गरी वित्तीय क्षेत्र सुधार कार्यक्रमको घोषणा गरेको छ। साथै आन्तरिक ऋणको पुनर्संरचना गरी मध्य र दीर्घकालीन उपकरणको उपयोग गर्ने रणनीति लिएको छ। त्यसैगरी परियोजना विशेष ऋण पत्र मार्फत लगानी जुटाउने प्रबन्ध समेत सरकारले गरेको छ। यसबाट प्राथमिकता प्राप्त आयोजना र क्षेत्रमा आवश्यक लगानी जुटाउने गरी सार्वजनिक ऋणको उपयोग गर्ने नीति रहेको छ। व्यापारिक, निजी, गैर सरकारी कोष तथा अनुदान र सहुलियतपूर्ण ऋण सहायतालाई मिश्रित गरी सम्मिश्रित वित्त विधिमा विकास सहायता परिचालन गर्ने प्रबन्ध बजेट मार्फत सरकारले गरेको छ। ऋणको लागत र जोखिमको दृष्टिकोणबाट एवं नेपाल जस्तै अन्य मुलुकको सार्वजनिक ऋणको तुलनामा मुलुकको सार्वजनिक ऋण सुविधाजनक अवस्थामा रहेको छ।